नेपालको मध्यपश्चिममा पर्ने तुलसीपुर उपमहानगरपालिकाको प्रमुख व्यापारिक केन्द्र तुलसीपुर बजार। यसको इतिहास पुरानो छ। धेरै पहिलेबाटै यो स्थानमा मानवीय बसोबास रहिआएको पाइन्छ। यो क्षेत्रमा पहिले भोलापुर, बडगाउँ, सिकता बिजौरी जस्ता ससाना बस्ती थिए। पहिलेबाटै थारू र मगरहरूको बसोबास थियो। 16औं 17औं शताब्दीतिरबाटै यस स्थानलाई तुलसीपुर नामले चिनिएको इतिहास छ। यो क्षेत्रमा तुलसीको बोट प्रशस्त पाइने भएकोले नामाकरण तुलसीपुर रहन गएको मानिन्छ। भनिन्छ पहिले यही उपत्यकाको कुनै डाँडामा साधु बस्थे। उनको कुटी अघि प्रशस्त तुलसी उम्रिन्थ्यो रे। उनी विष्णु भक्त पनि थिए। यो उपत्यकाभर त्यहीँबाट तुलसी फैलिएको पनि मान्छन् कतिपयले। आजसम्म यहाँ तुलसी विवाह पर्व धुमधामले मनाइन्छ। हालसम्म पनि यहाँ पुराना तुलसी मठ र तुलसीका चौताराहरू प्रशस्त पाइन्छन् रे। अर्का थरी भनाइअनुसार यहाँ पहिले भारतको तुलसीपुरबाट आएका राजाले शासन गरेकाले यहाँको नाम पनि तुलसीपुर रहन गएको मानिन्छ। वर्तमान युगमा तुलसीपुर आधुनिक र विकासप्रेमी सहर हो। यहाँ विक्रमसम्म 2013 सालमै विमान एयरपोर्टमा बसेको थियो। 22 सालमा त ब्याङ्क खुलेको थियो। 2030कै दशकमा व्यवस्थित सहरीकरणको योजना चलेको थियो। विक्रमसम्म 2018बाट 2072 सालसम्म यो स्थान राप्ती अञ्चलमा पर्थ्यो। राप्ती अञ्चलको सदरमुकाम यही तुलसीपुर नै थियो। यति पुरानो र महत्त्वपूर्ण इतिहास बोकेको तुलसीपुरबाट अब हाम्रो लक्ष्य आजको रज्जे गाउँ पुगेर दाङको तुई उपत्यकाका दृश्यहरू हेर्ने हो। त्यो ठाउँ खोज्ने प्रयास यथावत छ अझै पनि।
ल, अहिले हामी छौँ तुलसीपुरमा। तुलसीपुर दाङ उपत्यकाको एउटा ठुलो सहर हो। कति ठुलो छ यो हेर्नुहोस् त। विस्तारित पनि निकै पर परसम्म फैलिएको र अहिले त कङ्क्रिटको बिल्डिङहरूको त यो साम्राज्य जमिसकेको स्थान विशाल तुलसीपुर। यो चाहिँ पहिले सदरमुकाम पनि हो भने अहिले चाहिँ यो एकदमै ठुलो सहर र सुविधाहरू चाहिँ सबै थोक भएको एउटा सुगम स्थानको रूपमा हामी लिन सक्छौँ। अब हामीले यहाँ तुलसीपुरमा पनि तुईदाङको विषयमा चाहिँ बुझिहेऱ्यौँ। तुईदाङ यहाँबाट केही दक्षिणतर्फ जानुपर्छ भन्नेसम्म चाहिँ बुझियो। ठ्याक्कै बाटो कता पर्छ, रज्जे भन्ने गाउँ पुग्नको लागि त ठ्याक्कै लोकेसन चाहिँ हामीले बुझेको छैनौँ। त्यहाँ पर्छ होला, जुन मैले अघि सोचेको थिएँ त्योसँग मेल खायो, त्यतैपट्टि हामी जानुपर्ने हुने रहेछ। अब हामी यहाँबाट चाहिँ अमिलियातर्फको सडक लिएर फेरि तल झर्छौँ। यो सडक अब हामी जाने भनेको चाहिँ जुन तल महेन्द्र राजमार्ग अन्तर्गत अमिलियाबाट चाहिँ यो राप्ती राजमार्ग आउँछ, त्यसलाई चाहिँ हामी अब फेरि उल्टो जानुपर्ने भयो। केही किलोमिटर तल बबई नदी खोज्छौँ र त्यहाँबाट फेरि सोध्छौँ, अनि हामी त्यो लुकेको तुईदाङ चाहिँ पुग्नेछौँ। एउटा सुन्दर गाउँ पनि छ अरे त्यहाँनिर, थाहा छैन, हेरौँ कस्तो ठाउँ पुगिन्छ आज।
ल, तुलसीपुरबाट हामी दक्षिणतर्फ लाग्यौँ। यो राप्ती राजमार्ग हो। तल महेन्द्र राजमार्ग अन्तर्गत दाङको अमिलियाबाट यो मार्ग यता तुलसीपुर आउँछ। तुलसीपुर आउने दुईवटा मार्ग छन् दक्षिणतर्फबाट। एउटा अघि हामी आएको लमही घोराई हुँदै आउने, अर्को यो राप्ती राजमार्ग। यो राप्ती राजमार्ग दाङबाट उत्तरमा सल्यान हुँदै रुकुम छिर्छ। हामी भने दक्षिणतर्फ झर्दैछौँ। तुलसीपुरबाट केही अघि बढेपछि अब सहर पातलिँदै गएर सकियो। ग्रामीण भेग सुरु भयो। यहाँ अघि त नदी देखिँदैछ, यो सायद बबै हुनुपर्छ। सडक केही साँगुरो छ, तर कालोपत्रे भएकोले सहजै छ। मजाले फन्का मारी मारिकन गएको छ सडक। हामी बबै तरेर अझ अघि बढ्दैछौँ। पातलो घरबस्ती बसेको स्थान, धेरै त खेतीयोग्य जमिन छ। आज स्थानीय महिलाहरू परम्परागत पोसाकमा देखिँदैछन्। सायद कुनै सांस्कृतिक कार्यक्रम हुँदैछ होला यता।